फर्स्ट अफ अल त म भनौँ न सबैलाई म thanks भन्छु होइन, एज अ स्पोर्ट्समा जति पनि लागिरहेको छ players, sponsors, medias, friends, cricket लभर्सहरूलाई। 96को अब भनौँ न 96मा हामीले स्टार्ट भनौँ न एउटा स्टार्ट त पहिलादेखि, तर एउटा अफिसियल हामीले चाहिँ 96मा खेल्यौँ, उसको म टिम मेम्बर थिएँ, एउटा लक्कीली भन्छु होइन। र त्यो पिरियड, त्यो जर्नी भनौँ न 22-23 वर्षको जर्नी धेरै ठुलो छ होइन। अब त्यसलाई व्याख्या गर्नुभन्दा पनि यस खुसी लागिरहेछ त्यो पिरियडमा खेल्दै खेल्दै आएर आज म कोच आफूलाई एउटा ओडिआई जो अन्तर्राष्ट्रिय मान्यता पाएको त्यसमा पनि आफूले एउटा नेपाली प्रशिक्षकको रूपमा पाउँदा एउटा खुसी लागिरहेछ। त्यसको लागि म सम्पूर्ण मेरो प्लेयर्स सबैलाई म thanks भनिरहेको छु जसले मलाई सपोर्ट गरिरहेको छ। यस खुसी लागिरहेछ कि यस पहिलो इन्टरनेसनल्स ओडिआई हामी खेल्न गइरहेछौँ। कस्तो छ भने चाहिँ जसो भनौँ न म जतिखेर 96मा खेल्दाखेरि पनि म एउटा असिस्टेन्ट कोच स्पोर्ट्स काउन्सिलमा थिएँ होइन। र खेल्दाखेरि र एउटा कोचमा धेरै डिफ्रेन्स हुन्छ। खेल्दाखेरि एउटा जस्ट फोकस मात्रै हुन्छ कि यस मैले क्रिकेट खेल्नुपर्छ, मैले पर्फर्मेन्स गर्नुपर्छ। बट एउटा कोच भइसकेपछि उसले आफ्नो रेस्पोन्सिबल एउटा टिमलाई हेर्नुपर्छ, धेरै कुराहरू त्यसमा हुन्छ, इन्डिभिजुअल प्लेयर्सलाई हेर्नुपर्छ होइन। सो एउटा च्यालेन्ज पनि हो र जुन एउटा छवटा हाम्रो विदेशी कोचलाई नेपाली कोचले पनि 96मा नै ह्यान्डलिङ गरेको होइन, उसमा सुनोज भट्टराई हुनुहुन्थ्यो र जतिखेर म मेम्बर थिएँ त्यतिखेर त्यसपछि गएर नेपाली प्रशिक्षकले पनि काम गर्यो त। अनि त्यसपछि गएर तपाईँको फरेन कोच जो छन् होइन, उहाँहरूसँग पनि मैले काम गर्ने मौका पाएँ। सबैसँग जति छवटै बसेँ छवैसँग काम गरेँ, सबैको योगदान छ यसमा नेपाल क्रिकेटलाई यहाँ पुगाउनको लागि होइन। र लक्कली भनौँ न जुन 2015-14मा हामीले वर्ल्ड कप खेल्यौँ पुबुदस नाईको लिडिङमा। सो एउटा ग्रेट त्यो त्यहाँबाट हाम्रो क्रिकेट चाहिँ माथि आएको छ। सबैलाई म thanks भन्छु कोचेसहरूलाई कि जो उहाँ नेपालमा आएर उहाँहरूले सपोर्ट गर्नुभयो, नेपाली क्रिकेटलाई यहाँसम्म पुगाउने उहाँहरूको पनि योगदान छ। र प्लसमा उहाँ जब पुबु सर गइसकेपछि पुबुजी, त्यसपछि मैले 2015-16मा फर्स्ट अन्डर 19 ह्यान्डलिङ गरेको जो बङ्गलादेशमा चाहिँ थियो, वर्ल्ड कप थियो र हामीले चाहिँ राम्रो पर्फर्म गरेर सुपर एटमा पुगेको थियौँ त्यहाँनिर होइन। सो एउटा खुसीको क्षण त्यो पनि हो मेरो लागि। र त्यसपछि मैले चाहिँ सिनियर टिम ह्यान्डलिङ गर्न पाएँ। ह्यान्डलिङ गरिसकेपछि यस एउटा च्यालेन्ज थियो कि यस नेपाली कोचले गर्न सक्छ कि सक्दैन भनेर। अफकोर्स केटाहरूले त्यसमा चाहिँ सपोर्ट गर्यो होइन, सबैले साथ दियो। र आजको डेटमा जुन एउटा हामीले डब्लुसिएल खेल्यौँ, डब्लुसिएलमा तलमाथि भयौँ, तर 2018मा आएर हामीले चाहिँ जुन एउटा रिजल्ट सबैको योगदानले गर्दा एउटा जो ओडिआईको मान्यता पायौँ होइन, एउटा खुसी लागिरहेछ कि एउटा आफूले चाहिँ ह्यान्डलिङ गर्न पाइरहेको छु भनेर। राम्रो छ टिम, एउटा ब्यालेन्स म भन्छु, किनभने उसमा हाम्रो अन्डर 19को भाइहरू पनि छन् होइन, उसमा as a balance team, as a senior team छ, जुनियर छ, एउटा कम्पिटिसनको भावना छ भित्र टिमभित्र, एउटा वेल डिसिप्लिन छन् केटाहरू, त्यो आफूले दिएको प्रोग्राम्सलाई इन्डिभिजुअली गर्न सक्छ, इमान्दारतापूर्वक गर्छ। सो त्यो एउटा खुसी लागिरहेछ कि यस कि एउटा चाहिँ सिस्टम हुन्छ नि, त्यो सिस्टममा चाहिँ केटाहरू गइरहेछ भने सबभन्दा त एक्साइटेड छौँ सबैजना as a team, as a म कोच, किनभने फर्स्ट ओडिआई खेल्न जाँदैछु इन्टरनेसनल। त्यसमा पनि भनौँ न अब रिजल्ट हो सबभन्दा ठुलो कुरा। त्यो रिजल्टभन्दा पनि हामीले भन्छौँ कि इन्डिभिजुअली पर्फर्मेन्स केटाहरूले राम्रो गर्नुपर्छ र सबै एक्साइटेड छन् कि यस हामीले गर्नुपर्छ। त्यसको लागि केटाहरूले साह्रै मेहनत गरेको छ। भनौँ न आइएल टिममा पनि अब एक्सपिरियन्स प्लेयरहरू छ जो कि नेपालको लागि चाहिँ 15, 16, 17 वर्षदेखि खेलिरहेछ। उनीहरूलाई कस्तो फिल भयो होला कि यस आज ओडिआई खेल्दैछु देशको लागि भनेपछि एउटा अर्कै फिलिङ छ कि यस गएर राम्रो क्रिकेट खेल्ने हो र नेपाललाई पछिसम्म अगाडि बढाउँदै जाने भन्ने कुरा छ। होइन, हाम्रो अहिलेसम्म स्ट्रेन्थ भनौँ न अब छ, अब हामी नो डाउट, किनभने पहिलादेखि हामीले जुन एउटा सिस्टम छ हाम्रो स्पिन ट्र्याकमा, किनभने हामीहरू यहाँ विकेट चाहिँ स्लो विकेट भएकोले स्पिनर बढी हाई भएकोले हामी अलवेज स्पिनरमाथि हामी भरोसा गर्छौँ। तर होइन त हाम्रोसँग मिडियम पेस फास्ट बलर पनि हामीसँग राम्रो छ, सोमपाल छ, करण छ, ललित छ, तिनीहरूले राम्रो गरिरहेछ, नराम्रो होइन। यस अब विकेट पाउने नपाउने एउटा चाहिँ अब ऊ हुन्छ होइन, तर मेरो हिसाबले तिनीहरूले आफ्नो रोलमा काम गरिरहेछ। र यस हामीसँग अब स्पिनर्स जो छ हामीसँग स्पेसली भनौँ न अब सन्दीप लामिछानेको कुरा गरौँ भने एउटा उसले जुन एउटा आफ्नो छवि छाडेको छ होइन, त्यो वर्ल्डमै अहिले ऊ चर्चितमा छ। सो एउटा हामीलाई अपोनेन्ट्सलाई एउटा प्रेसर हुनसक्छ कि इपिएल खेलेको छ, फलानु टुर्नामेन्ट, सो त्यो प्रेसर चाहिँ उनीहरूलाई होला अफकोर्स। It's a will एकदमै डिसिप्लिन केटा हो त्यो। आफूलाई जुन उनले मैले भने यो 2015को क्वालिफायरमा नेपालमा भनौँ चितवनबाट आएको होइन, चितवनबाट आइसकेपछि उनले चाहिँ 2015मा क्वालिफायरमा परेन थियो होइन। त्यसपछि वर्ल्ड कपमा उसले आफूलाई मेहनत गरेर बङ्गलादेशको वर्ल्ड कपमा उसले 16को वर्ल्ड कपमा चाहिँ आफूलाई टिममा इन्ट्री गर्यो। इन्ट्री गरिसक्यो, सेलेक्सन भयो, सेलेक्सनपछि उनले आफूलाई 11मा ठाउँ बनायो, सबभन्दा खुसीको कुरा। र उनले जुन एउटा पर्फर्म गर्यो त्यो पछाडि हेरेन कि यस के छ मेरो लागि, मैले अगाडि नै बढ्नुपर्छ भन्ने उसको दिमागमा थियो र त्यो अगाडि बढ्दै गयो अनि सिनियर टिमको मेम्बर बन्यो। सिनियर टिममा पनि पर्फर्म गर्यो, डिभिजन 2, वर्ल्ड कप क्वालिफायर यस्तोमा। त्यसपछि गएर इपिएल भनौँ, डिपिएल भनौँ, त्यसपछि गएर आइपिएलमा आफूलाई जुन एउटा प्रदर्शन गर्यो, तिनले गर्दा सबको मन जितेको छ। अफकोर्स उनले हामीलाई नेपाल क्रिकेटको लागि धेरै हाम्रो लागि फाइदेमन्द छ त्यो प्लेयर। कस्तो छ भने सबै प्लेयरहरू डिभिजन 2 नामिबियामा खेल्यौँ, त्यसपछि वर्ल्ड कप क्वालिफायर खेल्यौँ, सब टचमा छन्। त्यसपछि गएर डिपिएल पनि भयो। अफकोर्स अलिकता भनौँ न, यो अलिकता अरू एक हप्ता अरू पाएको भए अरू राम्रो हुनसक्थ्यो कि। अब कस्तो छ भने चाहिँ अब के हामीले चाहिँ जुन प्रोग्राम्स बनाउँछु होइन, प्रोग्राम्स भने चाहिँ अब हामीसँग क्रिकेट एसोसिएसन अहिले छैन अफकोर्स होइन, अब सस्पेन्सनमा सबलाई थाहा छ र हामीले आइसिसीलाई हाम्रो क्या प्रोग्राम पठाउँछौँ र आइसिसीले त्यसलाई यो त्यो प्रोग्राम यति दिनको गर उति गर एप्रुभल दिन्छ। त त्यसपछि हामीले गरेर चाहिँ अफकोर्स हामीले चाहिँ जुन दियो होइन, उसमा पनि 7 डेज हामीले राष्ट्रिय खेलकुद परिषदले नै गरेको छ 7 दिन र 7 दिन चाहिँ आइसिसीले गरेको छ। ब्याटिङ कन्सल्टेन्ट भनेर कल गरेको थियौँ होइन, तर उसलाई समय नपाएर ऊ आएन। अफकोर्स लास्ट टाइम पनि डिभिजन 2 र वर्ल्ड कप क्वालिफायरमा ब्याटिङ कन्सल्टेन्ट थियो हामीसँग होइन, राम्रै थिए दुइटै होइन। अब तर उहाँहरूले आफ्नो प्रोफेसनल छन्, उनीहरू अरू ठाउँमा गयो होला, त्यो कुरा चाहिँ छैन। टिमको सबै मेम्बर इम्पोर्टेन्ट छ हाम्रो लागि, 15 जना होइन। अब मेन अब के पर्फर्मेन्स हो, सबैले आफ्नो हिसाबले मेहनत गरेको छ, आफ्नो जिम्मेवारी के हो भन्ने कुरा सबलाई थाहा छ हस्। तर अब एउटा टिममा विश्वास त सबैलाई लिनु पर्छ, टिममाथि विश्वास छ नि त, त्यो त सबले पर्फर्म गर्न सक्छ। कि रोलमा अब जुन हिसाबले सन्दीपले गरिरहेछ, एउटा उसले के प्ले गरेको छ, अलवेज पारस छ त्यहाँनिर, ज्ञानु पनि छ, शरद छ होइन, यिनीहरूले आफ्नो हिसाबले गरेर त्यस। अनि जुन हाम्रो अहिले जुनियर केटाहरू जुन 19बाट आएको केटाहरू छ, उनीहरूले पनि सबको मन जितेको छ। उनीहरूले जुन एउटा कन्फिडेन्स टिममाथि देखाएको छ, वेल डिसिप्लिन क्रिकेट खेलिरहेको छ, त्यो सबभन्दा ठुलो हाम्रो पोजिटिभ हो। सो उनीहरू लामो पछिको दिनमा लामो क्रिकेट जस्तो दिपेन्द्र ऐरी छ, रोहित छ, अनिल छन् होइन, यिनीहरू खेलिरहेछन् होइन। आशामा सबैसँग छु, हाम्रो सबै प्लेयरहरू छ होल कि किनभने चाहिँ टिममा जब छ भने चाहिँ जुनियर सिनियर हुँदैन कि एज अ टिमको पार्ट हो भने उसले जुन 11मा पर्छ ऊ चाहिँ रिस्पोन्सिबिलिटी हुन्छ र उनले चाहिँ आफ्नो पर्फर्मेन्स 100% दिन्छ भन्ने विश्वास छ।